नमस्ते। यो जस्तो कि मैले अघिल्लो एउटा भिडियो बनाएको छु मेष राशिदेखि कन्या राशिसम्मका व्यक्तिहरूको लागि, र यो भिडियोमा चाहिँ म तुला राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूको कुरा गर्दैछु। शनि ग्रहको भ्रमण है, अब 17 गते शनि ग्रह सर्दैछ राशि, त्यो ठ्याक्कै 2.5 वर्षसम्म रहन्छ। त्यो 2.5 वर्षको समय अवधिमा तपाईलाई विशेष गरेर तपाईको चन्द्रमाबाट, चन्द्रमा भन्ने चाहिँ हाम्रो राशि है, अनि के फल दिन्छ त यसले भन्ने बारेमा है। अब यो जुन अहिले मैले दिएको छु इन्फर्मेसन, यसलाई चाहिँ मैले बराहमिहिरको बाराही संहितालाई चाहिँ रेफरेन्सको रूपमा लिएको छु, यो चन्द्रमाबाट गोचर प्रकरणको। त्यस्तै अन्य ग्रहबाट पनि गोचरको कुरो छ, जस्तो कि सूर्यबाट हेर्न मिल्छ हैन, बृहस्पतिबाट हेर्न मिल्छ। जस्तो नाडी ज्योतिषमा चाहिँ एकदम त्यसको धेरै प्रयोग छ, पराशरमा चाहिँ नक्षत्रको नि प्रयोग छ, त्यो अलि तपाईँहरू बुझ्नु हुँदैन है। जस्तो कि तपाईँको जन्म नक्षत्रबाट अहिलेको शनिको नक्षत्रको गणित गरिन्छ, जन्म सम्पद विपद क्षेम भनेर, त्यसको पनि थ्योरी छ, त्यो अलिक सूक्ष्म रूपमा जाने। म एउटा भिडियो अर्को नै बनाउँछु है, यो सूर्यबाट या तपाईँको जन्म महिनाबाट शनिको भ्रमण, त्यसलाई चाहिँ मैले रेफरेन्सको रूपमा बृहद एवं जातकलाई चाहिँ लिने विचार गरेको छु। म भोलि त्यो भिडियो पनि बनाउँला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर बसिरहनुहोस् है। र अब अहिले तुला राशि भएका व्यक्तिहरूको लागि चाहिँ शनिको यो भ्रमण सुखद छ है। त्यसको प्लेसमेन्टको आधारबाट चाहिँ तपाईँको ठ्याक्कै शत्रु स्थानमा जान्छ र शत्रु स्थानमा शनिको भ्रमण हुनु भने चाहिँ एकदमै राम्रो। तपाईँका शत्रुहरू नाश हुन्छन्, रोग व्याधि कष्टबाट तपाईँलाई छुटकारा मिल्छ, तपाईँले आँटेका चिताएका कामहरू बन्छन्, जय लाभ हुन्छ, यश कीर्ति फैलन्छ भन्ने छ। तर त्यसको दृष्टि चाहिँ अष्टम स्थान र द्वादश स्थानमा पर्ने हुनाले है अलिकता बिमारी हुने, अलिकता धन खर्च हुने जस्तो कुरो चाहिँ आउँछ। र तृतीय घरमा पनि दृष्टि पर्ने हुँदा तपाईँलाई ओभरअलमा चाहिँ त्यो फलिफाप हुन नै छ। अब वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अलिकति अप्ठ्यारो खालको छ है। हुन त यो ज्योतिष पनि साहित्यको विषय हो, त्यहाँ धेरै कुराहरू मेटाफोर हुन्छ। भुटेको हाँडीमा मकै भुटेर खान पर्ने अवस्था आउँछ भन्ने एक ठाउँमा प्रयोग भएको छ, भन्दा तपाईँलाई अप्ठ्यारो छ भनेको है वृश्चिक राशि भएको व्यक्तिलाई चाहिँ। यसले तपाईँको पत्नीसँगको सम्बन्ध, साझेदारसँगको सम्बन्ध, सन्तानसँगको सम्बन्ध, प्रेम सम्बन्ध जस्ता कुराहरूलाई पुरै बिगारिदिन्छ अनि धन हानि गराइदिन्छ, आफन्त इष्टमित्रसँग तपाईँको दुश्मनी बढाइदिन्छ, आइरहेको आम्दानीका स्रोतहरू तपाईँको छुटाइदिन्छ, अन्त तपाईँलाई यो भ्रमण चाहिँ खराब छ। त्यसै गरी धनु राशिका व्यक्ति त शनिको अढैयामा प्रवेश गरे, अढैयाको पनि फल खराब छ है। अलिकति दुःख हुन्छ, शोक हुन्छ, चिन्ता हुन्छ, धन हानि हुन्छ, आँटेका चाहेका कामहरू बन्दैनन्, शत्रुहरू चाहिँ एकदमै उपद्रव भएर आउँछ भन्ने छ। ठ्याक्कै शनिको दृष्टि तपाईँको शिरमा नै पर्दैन हुनाले अलिकति चोटपटकको सम्भावना पनि हुन्छ, अलिकति शिर निहुर्याएर हिँड्न पर्ने हुन्छ, कुनै अपगालहरू पनि आउन सक्छ। अब मकर राशिको लागि चाहिँ एकदमै फलिफापूर्ण छ है। तपाईँका शत्रुहरू नाश हुने, आँटेका चिताका सबै बन्ने, छोटो यात्रा फलदायी हुने, धर्म कर्ममा रुचि जाने, घरमा माङ्गलिक कार्य हुने, घर जग्गा जमिन जोड्ने जस्तो एकदमै शुभ फल छ। कुम्भ राशिको चाहिँ अब यो हाम्रो सामान्य भाषा भन्दाखेरि अन्त्य साढे सातीको दशा, यसले अलिकति धन स्थानमा बसिदिन्छ, सुख स्थानमा दृष्टि दिइदिन्छ, अनि अष्टम स्थानमा पनि दृष्टि दिइदिन्छ र लाभ स्थानमा पनि दृष्टि दिन्छ। यसले गर्दा यसको ओभरअल फल चाहिँ अशुभ छ। सुखको हानि हुने, आमाको पनि स्वास्थ्य बिग्रने, बसेको ठाउँहरू पनि छोड्न पर्ने, केही अनावश्यक कष्टहरू, भय, रोग व्याधिहरू पनि आइलाग्ने, आम्दानीका स्रोतहरू पनि अलिक घट्ने भन्ने छ। भन्दा यसको फल तपाईँलाई अशुभ छ। अब मीन राशि भएका व्यक्ति त ठ्याक्कै टाउकैमा आइदिने हो है, त्यसले सिधै पत्नी स्थानमा दृष्टि दिने हो, कर्म स्थानमा दृष्टि दिने हो, पराक्रम स्थानमा दृष्टि दिने हो। पराक्रम स्थानमा दृष्टि दिनु चाहिँ राम्रो। अलिक त दाजुभाइसँगको सम्बन्ध बिग्रेला, तर बाहिरका व्यक्तिहरूबाट चाहिँ तपाईँलाई लाभ पनि हुन्छ है। आफ्नो जाति धर्म सम्प्रदायभन्दा बाहिरका व्यक्तिहरूसँग तपाईँको सहयोग हुन्छ, उनीहरूसँग तपाईँले यसो इन्भेस्टहरू गर्दा हुन्छ। अब आफन्त दाजुभाइ इष्टमित्र खलकहरूसँग चाहिँ खासै इन्भेस्टमेन्ट नगर्ने, अलिकति विवाद हुनसक्छ। अब पत्नीसँग या विपरीत लिङ्गीसँग पनि तपाईँलाई हल्का अप्ठ्यारो नै पर्ला। सरकारी काम कारबाहीमा नै अलिक ढिला सुस्ती हुने, कुनै तपाईँलाई अपगालहरू आउने भन्ने जस्तो कुरो छ। अब यसमा प्राविधिक कुरो कन्क्लुजनमा के बुझ्नु पर्यो भने यो एउटा स्कुल अफ थट हो। यो चाहिँ मेषदेखि मीनसम्म जुन 12वटा राशि मण्डलमा जन्मेका व्यक्तिहरूको लागि। अब तपाईँको व्यक्तिगत रूपमा चाहिँ त्यसैमा अर्को एउटा सूक्ष्म थ्योरी छ, जसलाई हामी अष्टक वर्ग भन्छौँ। र अहिले विभिन्न मोबाइल एपहरूमा अष्टक वर्ग पनि हुन्छ है। तपाईँको जन्मिँदाखेरि अब शनि ग्रह त अहिले मीन राशिमा जान्छ, मीन राशिमा अष्टक वर्गमा कतिवटा पोइन्ट छ त्यो गन्ने। यदि त्यो पोइन्ट 4 भन्दा तल छ भने तपाईँको लागि चाहिँ शनि निश्चय नै अशुभ छ भनेर बुझ्ने। 4 भन्दा माथि छ, क्रमिक रूपमा 8 सम्म पुग्यो भने चाहिँ एकदम राम्रो छ भनेर बुझ्ने। विशेष गरेर अलिकति शनिको अष्टक वर्गमा जुन मीन राशि मण्डलमा चाहिँ त्यहाँ देखाउँछ तपाईँको है, अलिकति 0 छ, 1 छ, 2 छ भने चाहिँ यो शनिको भ्रमणले तपाईँलाई अलिकति अप्ठ्यारै पार्छ भन्ने छ है। अब अप्ठ्यारो पार्छ भनेपछि अब त्यसलाई अहिले हामीले चाहिँ फेथ हिलिङसँग जोड्छौँ। के गर्ने भन्नेमा चाहिँ दान दक्षिणाहरू गर्ने, ब्राह्मण भोजन गराउने, सुन दान गर्ने, गाई दान गर्ने भन्ने कुराहरू छ। त्यो चाहिँ अलिकति धनी मानी पुगीसरी आएकाहरूको लागि बनाएको नियम हो। सामान्य गरिबहरूले, श्रमिकहरूले, मजदुरहरूले, बाँच्नको लागि पनि सङ्घर्ष गर्ने व्यक्तिहरूले शनि ग्रहको अवस्थामा मलाई दुःख पर्न सक्छ, म यसबाट विचलित हुनु भएन, यो दुःख मलाई कुनै शिक्षा दिनको लागि आएको हुनसक्छ भनेर त्यसरी जाने। सामान्य आफ्नो बिलिफ सिस्टम अन्तर्गत शनिबारको दिन ईश्वरीय शक्तिको आराधना गर्ने, साधु सन्तहरूको आशीर्वाद लिने, माता पिताको आशीर्वाद लिने है, जस्तै अब यो कालो चिजहरू दानहरू गर्ने भन्ने जुन छ त्यो तरिका पनि गर्न सकिन्छ है। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।